हामीसँग अहिले 5000 पर्यटकहरूलाई राख्ने चाहिँ नि व्यवस्था चाहिँ नि हाम्रो छ भने क्वालिटी पर्यटकहरू त्यो हामीले चाहिँ नि दैनिक 2000 राख्न सक्छौँ। 5वटा 6वटा वाइड बडी आए भने पनि ती पर्यटकहरूलाई चाहिँ नि हामीले ठुलो 4 स्टार र 5 स्टार होटलमा राख्न सक्ने क्षमता चाहिँ नि हामीसँग सिद्धार्थ होटल सङ्घ नेपालसँग अहिले पनि छ।
भैरहवाबाट अन्तर्राष्ट्रिय उडान सुरु भएपछि यस क्षेत्रमा चहल पहल पनि बढेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिले 5वटा विमान कम्पनीले विभिन्न मुलुकमा उडान भरिरहेका छन्। उडानलाई निरन्तरता दिन होटल व्यवसायीहरूको भूमिका र पर्यटकहरूलाई आकर्षित गर्ने योजनाका सम्बन्धमा हामीले सिद्धार्थ होटल एसोसिएसन सानका अध्यक्ष सीपी श्रेष्ठसँग कुराकानी गरेका छौँ।
पनि अहिले चाहिँ नि एयरपोर्टको वरिपरि र केही क्षेत्रहरूमा चाहिँ नि आर्थिक चलायमान भएको छ, पहिलाभन्दा चाहिँ नि केही न केही भएको छ। त्यसको लागि चाहिँ नि हामी सिद्धार्थ होटल सङ्घ नेपाल, सिद्धार्थ सञ्जाल रूपन्देही लगायत सम्पूर्ण यहाँका सङ्घ संस्थाहरूले चाहिँ नि सरकारलाई धन्यवाद दिन चाहन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हामी धन्यवाद दिन चाहन्छौँ। अब यसलाई जुन किसिमले अहिले चाहिँ यहाँबाट सञ्चालन भइरहेको छ, यसलाई यस्तै किसिमले चाहिँ नि निरन्तरता पाओस्।
अब चाहिँ तपाईँहरूको व्यवसायीहरूको पनि चाहिँ केही भूमिका हुन्छ, यसलाई निरन्तरता दिनको लागि थप भूमिका चाहिँ कसरी खेल्नुहुन्छ?
हाम्रो पक्षबाट के हुन्छ भन्दाखेरि यहाँ आउने पर्यटकहरूलाई होइन हामीले दिने सुविधाहरू, एउटा होटल व्यवसायीले राम्रो क्वालिटीको के अरे पर्यटकलाई दिने सुविधाहरू हामी दिन्छौँ पनि र हामीले दिएको पनि छौँ। अहिले पनि हामीले जसरी अहिले वाइट बडी एउटा आएको छ कतारको, त्यस्तै चाहिँ नि अब अरू चाहिँ नि 4वटा चाहिँ नि नेरो बडी चाहिँ नि यहाँबाट अहिले उडानहरू भइरहेको छ नि, हामीले कमसेकम पनि 20वटा नेरो बडीलाई राख्न सक्ने हामीसँग अहिले होटलहरू छन्। मैले भन्न खोजेको के भन्दाखेरि हामीसँग अहिले 5000 पर्यटकहरूलाई राख्ने चाहिँ नि व्यवस्था चाहिँ नि हाम्रो छ भने र एउटा उच्च स्तरीय पर्यटक हुन्छ नि, क्वालिटी पर्यटकहरू, त्यो हामीले चाहिँ नि दैनिक 2000 राख्न सक्छौँ। र एउटा फ्लाइटमा नेरो बडीमा 160 जना आउँछ र वाइड बडीमा चाहिँ नि 300 आउँछ भन्दाखेरि 5वटा 6वटा वाइड बडी आए भने पनि ती पर्यटकहरूलाई चाहिँ नि हामीले ठुलो 4 स्टार र 5 स्टार होटलमा राख्न सक्ने क्षमता चाहिँ नि हामीसँग सिद्धार्थ होटल सङ्घ नेपालसँग अहिले पनि छ।
जस्तो विमानस्थल चल्यो, अब लुम्बिनी पनि छ होइन, जस्तो अब यो चाहिँ अब एयरपोर्टको लागि चाहिँ अब अलिकति प्रवर्धन प्रचार प्रसार पनि जरुरी हुन्छ। जस्तो अब तपाईँहरू चाहिँ जस्तो अब जहाँबाट विमानस्थलहरू चलेको छ नि, जस्तो थाइल्यान्डबाट चलेको छ, अब कति दुबईबाट चलेको छ, त्यहाँबाट आउने पर्यटकहरूलाई आकर्षित गर्नको लागि त्यो खालको जस्तो त्यहीँ गएर पनि थाइल्यान्डमा पुगेर बर्मा पुगेर पनि अलिकति केही अलिक प्रचार प्रसारका प्रवर्धनका कामहरू गर्न सकिन्छ र उसमा दुबईतिर लगायतका ठाउँहरूमा पनि जान सकिन्छ। त्यो खालको कुनै चाहिँ एउटा प्याकेज एयरपोर्ट चलाउनको लागि लुम्बिनीमा भैरहवामा पर्यटक आकर्षित गर्नका लागि त्यस्तो खालको कुनै योजना छ छैन, के छ?
होइन, योभन्दा अगाडि तपाईँले सोधेको प्रश्नलाई हामीले चाहिँ नि यो एयरपोर्ट चल्नुभन्दा अगाडि पनि जस्तो हाम्रो चाहिँ नि अब यो बर्डर, सुनौली बर्डर होइन, जति पनि चाहिँ नि हाम्रो यो सेक्टरमा चाहे काठमाडौँ होस् चाहे सौरा होस्, नेपालमा आउने पर्यटकहरू भनेको इन्डियन र यो हाम्रो यो सेक्टरमा आउने बुद्धिस्ट पर्यटकहरू हो। र हामीले चाहिँ नि इन्डियामा गएर धेरै पटक चाहिँ नि आफ्नो ब्रान्ड, जस्तो हाम्रो लुम्बिनीको भगवान् बुद्धको जन्मस्थल हो हामी भन्छौँ होइन, त्यस्तै चाहिँ नि श्रीलङ्कामा के अरे हामी श्रीलङ्का गयौँ, थाइल्यान्ड गयौँ, हामी प्रचार प्रसारको लागि आफ्नो ब्रान्ड लिएर चाहिँ नि त्यहाँका चाहिँ ट्राभल एजेन्सीहरूलाई राखेर हामीले प्रोग्रामहरू गर्छौँ होइन, तपाईँहरू आउनुहोस् भनेर। त्यो किसिमको चाहिँ नि मार्केटिङ हामीले अहिले मात्रै होइन, विगत हामी त 15 वर्षदेखि हामीले चाहिँ नि यसरी चाहिँ नि मार्केटिङ हामीले सिद्धार्थ होटल सङ्घ नेपालले गरि नै रहेको छ। अब यो एयरपोर्ट चाहिँ नि यसरी सञ्चालनमा आइसकेपछि फेरि पनि हामी नेपाल टुरिज्म बोर्ड लगायतको सहयोगमा होइन हामीहरू चाहिँ नि फेरि पनि चाहिँ नि अन्य यो बुद्धिस्ट सेक्टरहरूमा जस्तो हामीसँग अहिले कुरा भइरहेको छ, जस्तो म्यानमारका चाहिँ नि ट्राभल एजेन्सीसँग कुरा भइरहेको छ, त्यस्तै चाहिँ नि थाईका ट्राभल एजेन्सीसँग हाम्रो कुरा भइरहेको छ। र हामी त्यहाँ गएर फेरि पनि हामी गएर जस्तो चाइना पनि हामी जान्छौँ, हाम्रो होटल एसोसिएसन नेपाल चाहिँ नि होइन एउटा मार्केटिङको लागि चाइनामा गएर प्रचार प्रसार गरेको छ। यस्तो किसिमको प्रचारले चाहिँ नि यहाँ चाहिँ नि नेपालमा नेपाल लगायत र विशेष गरेर चाहिँ नि अहिले जुन चाहिँ नि गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टबाट उडानहरू भइरहेको छ, त्यो उडानलाई चाहिँ नि कन्टिन्यू गराउनलाई पर्यटकको सङ्ख्यामा कमी नआउन दिनलाई त्यो किसिमको चाहिँ नि प्रचार प्रसार चाहिँ नि सिद्धार्थ होटल सङ्घले पछि पनि हामी गर्छौँ, अहिले पनि हामीले गरिरहेको छौँ।